हेलो नमस्ते साथीहरू, फेरि पनि स्वागत छ तपाईँलाई सूर्य लक्ष्मी लक्ष्मी भन्दै अर्को नयाँ भिडियो लिएर आइसकेको छु आज पनि। म चाहिँ फर्स्टमा चाहिँ अब खानाहरू बसाउने छु, त्यसपछि खानाहरू खाइसकेपछि अरू काम के के हुन्छ भिडियो हेर्दै साथ दिँदै गर्नु होला है त। सबै भएर के भएको होला, फरै फर भाँसर भाँसर भएर। साप्तेन हेर्दै फेरि नै चक गर्दैछ है, चक चक त मेरो छोराको त के भन्नु र। कहाँ आउँदैछस्? अलि हेर त, यसले त के गर्न दिँदैन। कति छ अब झारिदिनु होला एकछिन। यो अब त्यो एउटै सल्किँदैन कतै, म त कम्ती जिउ त गर्दैन। ओके हो भन, के आगो सल्किँदैन र। ल साप्तेन चाहिँ यहाँ चुर्किँदै बस्दैछ। हालत के बनाएको छ भनेर के थाहा कसैलाई? पर पर। म चाहिँ अब खाना बसिसकेन, अब तरकारी त्यहाँनिर बोडी यहाँभित्र छ, त्यो टिप्न जानु पर्यो। भित्र बोडी छ, माथि माथि रहेछ, सक्छु के त टिप्न। ममा काँक्रा हालिदिन्छ होला हौ, काँक्रा फलाइरहेछ बेसी। यता बोडी फल्दै रहेछ, उतातिर झुन्डिरहेछ बोडी चाहिँ यो माथि छ। यस्तो साथीहरू खाइहाल्नु नि। बोडी चाहिँ माथिबाट मैले झरेको यति भएछ। मजाले धोएर खाने हो।
आँखामा के पसियो फेरि लिप्स भयो नि। ठिक छ, भोलि यहाँनिर चान्ना छ। कुखुराहरू म एकछिन मकै छर्ने कसको खुट्टा भाँचिदिन्छु कि। कुखुराहरू यता तिनीहरू गर्दैछ। हिरो साप उठिसक्नु भएको छ यहाँनिर चाहिँ होइन। यता कहाँ जान खोज्दैछ? त्यो लुगाको के भिजोक हँ? हो न, नाक कहाँ छ? आँखा मात्रै किलिली। ए तुको। ए अल्छी लागेको कता साप्दैन त्यो त। सुली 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 गराउँदैछ केटा त। सुली सुली गर्न आयो। लत्ताउँछस् मम्मीलाई, लत्ताउँछस्। ढोक त्यहाँ मम्मीलाई, यहाँ ढोक, यहाँ ढोक। कहाँ बस्दैछ? तिमी उड्ने त्यो हवाई जहाज नभने भाइ। ल तुक्क फेरि खानु पर्यो अब। छोरा त्यहाँ अब गर है, नगर त्यो। कहाँ आएको? उपचारमा लड्नुलाई के गर्नु र? नदिउँ भने 12 फुट उफ्रिएर तमा।
खोर्सानी छ त्यहाँ। बाहिर चाहिँ साथीहरू मौसम चाहिँ अघि चाहिँ राम्रो भइरहेको थियो दिन चाहिँ होइन, अहिले चाहिँ पानी छुट्याउँदैछ, आकाशबाट टुप टुप झर्दैछ हौ पानीहरू। चाहिँ बारीमा आइपुगिसकेको छु। छोरा चाहिँ सुतिरहेछ, एकछिन उठेर निस्किन्छ होला। यहाँनिर चाहिँ सोरसार गर्नुपर्ने छ। उता चाहिँ हिजो यहाँ लसुन रोपेको। घरि घाम लागेछ, घरि पानी परेछ। कस्तो खालको सोन भएको हिजो यो। छेउमा राख्नु पर्यो यसरी। बार हाल्नु पर्यो, बार। यहाँ छेउ राख्नु भएको छ। म चाहिँ यहाँ झार उखाल्दैछु होइन। यहाँ चाहिँ यो झार उखालेपछि चाहिँ खन्नलाई सजिलो हुन्छ नि त, त्यही भएर उखाले गरेको। झारसँग चाहिँ खन्न अप्ठ्यारो हुन्छ। दिएको बाहेक रोन्दा त। अरूको बुढाले गु खायो भन्दा गु खानु। यहाँ चाहिँ मैले सोर्सा गरेर यति आधी मात्र खनिराखेँ, अब भोलि खन्नेछु।
अर्को भिडियोमा हेर्नु होला। माथि छोरा सुत्दैछ, म चाहिँ गएँ घरतिर। हेर्दै गर्नु होला है साथीहरू। गोरीतेमाले चाहिँ नानीले हेर्दै हुनुहुँदो रहेछ होइन, रुँदैछु।
नि।
आया।
त्यहाँ राखिदिएको छु अलिकति। खाऊ, म त अगाएँ, नखाने, घप्पै गएर सुत्छु पो।
ल धन्न।
त्यहाँ राखिदिएको छ, झिक्नु उठ्दै थियो अनि निकालिदिएको। यस्तोले कहाँ दाँत नहुनेलाई बोक्रोसँग दिएर हुन्छ? यो पो गर्नुपर्छ, गुदी गुदी दिनुपर्छ, टोकिहाल्छ नि।
काँक्रा खाँदै साप्ते नै काँक्रा खाँदैछ।
ट्र्याक्टर पनि आउँदैछ क्या फेरि।
त्यही नानी कहाँ गएको त?
उयो छ उही, यी कति मजाको, यी तेरो फोटो,
भन।
यी कति राम्रो नि।
झिँगा खेल्छ होला उसको लागि
यस्तो रहेछ झिँगै झ्याउ झ्याउ
त्यो नै।
पेटलाले हिर्काइदिने नि। मलाई यो उनी यता गिर्छ यता उड्दैछ क्या, त्यति छिटो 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 खेलाउँछ, हुरुरु पठाउँछ त। ए
बाल्टी चाहिँ अस्ति यहाँदेखि सिमेन्ट बोकेको होला, यस्तो भइगएको छ सबै टालेर। डान्ठा भेर्साको खरीलाई।
अघि त्यही नै कसले त्यही खोजिरहेको थियो अनि त्यही दिएको त। यो पिरो थियो के मुखमा थियो कि केमा थियो? खोइ पिरो जस्तो त थिएन, उहीँ हुँदैछ। बहिनी भन्न त भाइ सही होइन र भन्ने बोली आएपछि त जान्नेले त थाहा पाइहाल्छ नि।
नसुत्ने तिमी? बोल्नुलाई सुताउनु पऱ्यो त्यसो भए।
हल्लाइदे
हा गरिदेऊ।
हाय बहिनी हाय भन्न, हल्ला न छिटो। उठाउँदैछ ऊ।
होइन काटेरै खान्छ रोस्ट बनाएर। झाटपाल।
मसिनो बनाउनु छ यिनीहरूलाई, साह्रै नबलेर।
हाई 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 त्यो त चिनिन्छ है, तेरो बुढी पछि दिनु पर्यो। तेरो बुढी दिँदैन।
यसो गरिराख्यो भने चाहिँ नि सुकेपछि साह्रै मिठो हुन्छ खाना पकाउन। मैले चाहिँ दाउरा चिरिसकेँ साथीहरू। दाउरा चाहिँ मसिनो राखेको, ढोटाएर सुकाएपछि चाहिँ खाना पकाउनु सजिलो हुन्छ नि त, त्यसैले। मैले तरकारी पनि पकाइसकेको छ, अब खानु मात्रै बाँकी छ। मेरो देउता यहाँ बसिरहेछ कि एकछिन मेरो देउता फेरि बाहिर चल्यो भने के हुन्छ हुन्छ थाहा हुँदैन। खाना मस्त गर्नु पर्यो। खाँदैछ अब।